अब अहिलेको मुलुकको राजनीति अत्यन्त सङ्कटमा छ। नेपालमा बहुदल व्यवस्था आइसकेपछि करिब करिब 35 वर्षसम्म काङ्ग्रेस कम्युनिस्टले राज्य गरे, शासन गरे। अरू पार्टी एकाट्टा मन्त्रालय र सहयोगी भूमिका गर्दै आए, तर सरकारको राज्यको नेतृत्व त काङ्ग्रेस र कम्युनिस्टले गरे। आज मुलुक शैक्षिक शिक्षाको क्षेत्रमा ध्वस्त भयो, स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तै छ। युवाहरूको लागि रोजगार, राम्रो शिक्षा र रोजगार पनि दिन सकेन। 35 वर्ष काङ्ग्रेस कम्युनिस्टको शासनमा युवाहरूलाई राम्रो शिक्षा र रोजगारको पनि व्यवस्था गर्न सकेन। मुलुकमा भ्रष्टाचार, अराजकता, कमिसन तन्त्र बढेर गयो, जसको परिणाम के हो भने युवाहरूले विद्रोह गरे। अब फेरि ती शक्तिहरूले केही गर्न सक्नेवाला छैन।